कमरेड सुदर्शनलाई नेपालको मार्क्सवादी साहित्यमा, मार्क्सवादी दर्शनको भण्डारमा एउटा पठनीय सामग्री तयार गर्नुभएकोमा, यसलाई प्रकाशन गर्नुभएकोमा म हार्दिक बधाई पनि दिन चाहन्छु। भारतका एकजना विख्यात दर्शनका ज्ञाता र लेखक हुनुहुन्छ देवी प्रसाद चट्टोपाध्याय। उहाँले धेरै वर्ष अगाडि एउटा सन्दर्भमा भन्नुभएको थियो, आज भारतलाई जति बेला दर्शनको सबभन्दा बढी खाँचो छ, दुर्भाग्यवश यति नै बेला दर्शनप्रतिको रुचि, दर्शनको मीमांसा, दर्शनप्रतिको एउटा आकर्षण या त्यस सम्बन्धी क्रियाकलापहरूको एकदमै ठुलो खडेरी देखिन लागेको छ उहाँले भन्नुभएको थियो। त्यही कुरालाई साभार गर्दै म के निवेदन गर्न चाहौँला भनेदेखि नेपालको हकमा पनि आज दर्शन र समग्र वैचारिक प्रश्नहरूमा, सैद्धान्तिक नीतिगत प्रश्नहरूमा बहस झन्झन झन्झन साँगुरिँदै, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै विचारहरू 240 क्यारेक्टरको एक्सको पोस्टमा, ट्विटमा या केही सय वर्डको फेसबुकका टेक्स्टहरूमा, पोस्टहरूमा साँगुरिँदै साँगुरिँदै गइरहेको अहिलेको परिस्थितिमा र एउटा यस्तो वातावरण बनाइँदै गरेको कि समाजको मुक्ति या देशको विकास त्यो कुनै विचारले गर्ने होइन, कुनै संस्थाले गर्ने होइन, त्यसका लागि कुनै प्रणाली चाहिँदैन, बस कुनै एउटा अद्भुत व्यक्ति आउँछ, कुनै तारणहार आउँछ तिमीहरूका दुःखको मुक्तिका लागि र उसले चुट्कीको भरमा समस्याको समाधान गर्छ भन्ने ढङ्गले संस्थाहरूलाई मार्दै र एउटा व्यक्ति अथवा केही व्यक्तिहरूको लोकप्रियतातिर मुलुकलाई धकेल्दै लगेको अहिलेको परिस्थितिमा एकदमै उपयुक्त समयमा यो पुस्तक आएको छ भन्ने म ठान्दछु। यसका लागि म कमरेड सुदर्शनलाई फेरि पनि बधाई दिन चाहन्छु। 3 दिन अगाडि मैले यो पुस्तक प्राप्त गरेको थिएँ, तर केही पूर्व निर्धारित कार्यक्रमहरू थिए। म एकदमै डेप्थमा यसको आद्योपान्त अध्ययन गर्न भ्याएको छैन। अध्ययन गरिसकेपछि मैले आफ्ना केही कमेन्टहरू या आफ्ना केही अब्जर्भेसन्सहरू राख्ने पनि छु, तर समग्रमा उहाँले दर्शनशास्त्रको इतिहासको हिसाबले करिब 3000 वर्षको दार्शनिक विकासक्रमलाई, हुन त उहाँले एक ठाउँमा कग्निटिभ रिभोल्युसनको 70,000 वर्ष पुरानो इतिहासलाई पनि छुनुभएको छ। यद्यपि त्यो एकदम विवादरहित तथ्य होइन, त्यसमा अरू काउन्टर प्रश्नहरू पनि छन्। वास्तवमै 70,000 वर्ष अगाडि मानव चेतना त्यो ठाउँमा पुग्यो कि पुगेन, केही पुरापाषाणकालीन हतियारहरूको बनेको र मान्छेको यो मस्तिष्कको बनौटमा आएको परिवर्तनका कारणले आन्थ्रोपोलोजिस्टहरूले त्यो 70,000 वर्षलाई एउटा बेन्चमार्क मान्छन्, तर त्यसका विभिन्न काउन्टर आर्गुमेन्टहरू पनि छन्, म त्यता जान चाहन्न। सामान्यतया हामीले यसो भन्नु बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ कि आजको करिब 12,000 वर्ष अगाडि जुन कृषि युग सुरु भयो, त्यो कृषि युगले एकैसाथ तिनवटा ठुला परिवर्तन ल्यायो जस्तो म ठान्दछु। पहिलो त मान्छेलाई घुमन्ते सिकारी युगबाट रैथाने बनायो, एक ठाउँमा बस्ने, सहरहरू गाउँहरूको विकास त्यसले गर्न थाल्यो। दोस्रो, त्यसले बिस्तारै समाजमा वर्गहरू निर्माण गर्न थाल्यो, निजी सम्पत्तिको उदय हुन थाल्यो, त्यसले ह्याभ र ह्याभ नर्सहरूको बिचमा दूरीहरू बढाउन थाल्यो र अन्न सञ्चय गर्न सकिने स्थिति सृजना भइसकेपछि मान्छेलाई अलिकति फुर्सदको समय भयो, जुन फुर्सदको समय दर्शनको विकासका लागि अनिवार्य थियो। त्योभन्दा अगाडिको घुमन्ते युगमा मान्छेले किन दर्शनको विकास बारेमा सोच्न सक्दैन थियो होला भनेदेखि बिहान खायो, साँझ के खाउँ, दिनभरि गयो, सके आफूले कमजोर कुनै पशु भेट्यो भने हन्ट गर्यो, अलि बलियोको फेला पर्यो भने आफै सिद्धियो, अनि भोलिपल्ट बिहान जुरुक्क उठ्ने बित्तिकै फेरि जङ्गल जानु पर्यो। त्यो स्थितिभित्र उसँग समय पनि थिएन होला। त्यसो हुँदा कृषि क्रान्तिले, कृषिको युगले सृजना गरेका यी ठुला परिवर्तनहरू, त्यसले ल्याएको अर्को परिवर्तन भनेको पितृसत्ता पनि हो। यी सबै परिवर्तनसँगै यो दर्शनको विकास भएको देखिन्छ र उहाँले यो दर्शनशास्त्र खास गरी ईसा पूर्वको पहिलो सहस्राब्दी, आजभन्दा 3000 वर्ष अगाडिदेखि लिएर करिब 1700-1800 वर्ष अगाडिको जुन एउटा एकदमै स्वर्णिम काल मानिन्छ प्राचीन दर्शनशास्त्रको विकासको, त्यहाँदेखि लिएर पछिल्लो युगले ल्याएका, पछिल्लो विज्ञानले विकास गरेका कुराहरूसम्मको इतिहासलाई उहाँले राम्रोसँग परिचर्चा गर्नुभएको छ। म त्यो दर्शनको विकास बुझ्नका लागि यो एउटा महत्त्वपूर्ण रेफरेन्स बुक हो भन्ने म ठान्दछु। सबै साथीहरूलाई अध्ययन गर्न म आग्रह पनि गर्छु। यसमा मेरो खालि दुईटा जनरल अब्जर्भेसन्सहरू छ। पहिलो, दर्शनको कुरा गर्दाखेरि दुईटा कुरालाई हामीले कहिले पनि छुटाउनु हुन्न भन्ने मलाई लाग्छ। उहाँले एक ठाउँमा मार्क्सलाई उद्धरण गर्नुभएको छ एकदम सही ढङ्गले कि हरेक दर्शन भनेको त्यो युगको बौद्धिक सार हो। एकदमै मार्क्सको एकदमै राम्रो भनाइ हो यो। यदि त्यो युगको बौद्धिक सार हो भने यी दर्शनका जुन विभिन्न चरणहरू छन्, अब उहाँले मूलत प्राचीन, मध्यकालीन र आधुनिक भन्नुभएको छ, तर त्योभन्दा पनि अझ मूर्त रूपमा भन्दा कुन उत्पादन पद्धतिसँग जोडिएको, कुन राज्य प्रणालीसँग जोडिएको युगमा ती दर्शनहरू विकास भए, अरस्तु होस् या प्लेटो होस् या सोक्रात होस् प्राचीन युनानका, अथवा थेल्स होस्, पाइथागोरस होस् या डेमोक्रिटस, हेराक्लिटसहरू हुन्, अथवा पूर्वीय सन्दर्भमा कुरा गर्ने हो भने बुद्ध, जैन, कपिल या त्योभन्दा अगाडि लोकायत दर्शनका अग्रजहरू कुन युगका थिए भन्ने युगसँग जोड्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। जनरल टर्म्समा प्राचीन, मध्यकालीन, आधुनिक भन्न सकिन्छ, तर दर्शनको अध्ययन गर्नका लागि त्यो युगको उत्पादन पद्धतिसँग जोडेर हेर्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण हुन्छ होला जस्तो लाग्छ। यसमा लेखकको ध्यान जाने नै छ। दोस्रो, मैले सर हेरिसकेपछि एउटा के लाग्यो भने उहाँले मार्क्सवादी अथेन्टिसिटीका लागि, उहाँ आफै पार्टी स्कुलको प्रमुख पनि हुनुहुँदो रहेछ लामो समयदेखि, त्यसको प्रामाणिकताका लागि उहाँले मार्क्सका, एङ्गल्सका, लेनिनका, स्टालिनका, माओका, अरू पनि मार्क्सवादी विद्वानहरूका लामा लामा उद्धरणहरू राख्नुभएको छ। त्यसले प्रामाणिक त बनाइदिएको छ, तर त्यहाँ चाहिँ कतै कतै लेखक हराउनु भएको जस्तो मलाई लाग्छ। त्यस कारणले लेखकको आफ्नो अब्जर्भेसन, त्यो विश्लेषण पश्चात उहाँले अहिलेको समस्यासँग उहाँलाई त्यसलाई कसरी जोड्ने भन्ने कुरा चाहिँ लेखक त्यस मामलामा अझ बढी एसर्टिभ हुनुपर्छ भन्ने म ठान्दछु। आधिकारिकताको हिसाबले मार्क्सले भन्नुभएका लामा लामा उद्धरणले हामीलाई त्यो विषयमा दुविधारहित बनाउँछ, तर त्यसलाई आजको समस्यासँग कसरी जोड्ने हो भन्ने कुराका निम्ति त्यहाँनिर लेखक देखिनुपर्छ। लेखक अलिकति छायामा पर्नुभएको जस्तो म ठान्दछु। तेस्रो कुरा, यो पुस्तक पढ्दै गइसकेपछि मलाई लागेको अर्को विषय के हो भनेदेखि हामीले खास गरेर हामी मार्क्सवादीहरूले दर्शनशास्त्रलाई चाहिने भन्दा बढी जटिल पनि बनाइरहेछौँ कि जस्तो पनि म ठान्दछु। दर्शन विश्व दृष्टिकोणको एउटा महत्त्वपूर्ण आधार हो। यद्यपि विश्व दृष्टिकोणलाई निर्माण गर्ने, त्यसलाई सेप दिने अरू चिजहरू पनि हुन्छन्। ऊ बाँचिरहेको सांस्कृतिक परिवेशले पनि, उसको पृष्ठभूमिले पनि कहीँ न कहीँ प्रभाव पार्छ, तर विश्व दृष्टिकोणको सबैभन्दा महत्त्वपूर्ण निर्माता चाहिँ दर्शनशास्त्र नै हो अथवा दार्शनिक दृष्टिकोण नै हो। त्यसो हो भने यसलाई आम जनताको बिचमा हामीले सहज ढङ्गले पुर्याउने कुरामा हाम्रो ध्यान जानु जरुरी हुन्छ। त्यसका लागि हामी जति बढी जार्गन मुक्त हुन सक्यौँ, जति त्यसलाई सरलीकृत गर्न सक्यौँ र आजका दैनन्दिन समस्याहरूको निम्ति, जस्तो उहाँले दर्शन किन महत्त्वपूर्ण छ भन्ने सन्दर्भमा समाज रूपान्तरणका लागि पार्टीभित्रका वैचारिक सङ्घर्ष, जसलाई उहाँले दुई लाइनको सङ्घर्ष भन्नुभएको छ, दुई लाइनको सङ्घर्षलाई ठिक ढङ्गले टुङ्गोमा पुर्याउनका लागि दर्शन जरुरी छ भन्नुभएको छ। त्यति मात्रै भन्यो भने अलि अपर्याप्त हुन्छ। त्यसले हामी निश्चित पार्टी सङ्गठनमा बाँचेकाहरूका लागि दर्शन महत्त्वपूर्ण हो, तर जनरल मान्छेको निम्ति त्यति महत्त्वपूर्ण होइन कि भन्ने अर्थ लाग्छ। म के ठान्छु भने आम जनताका लागि अहिले यहीँ बाहिर ठेलामा मकै पोलेर बेच्दै गरेको दिदीको लागि पनि दर्शन उत्तिकै महत्त्वपूर्ण छ। किनभने उहाँका अगाडि दुईटा प्रश्नहरू खडा हुन्छन्। उहाँको जीवन बदल्ने कसरी? एउटा दर्शनले, एउटा दार्शनिक दृष्टिकोणले भन्छ, तिम्रो हातमा केही पनि छैन नानी, तिम्रो भाग्यको नियन्ता, त्यसको आर्किटेक्ट, त्यसको इन्जिनियर त टाढा कतै बसिया छ, उसले जसरी इन्जिनियरिङ गरिदिएको छ तिम्रो नियति त्यही हो, त्यसो भएर तिमी आफूले गरेर केही पनि हुँदैन भनेपछि उनलाई नियतिको पछाडि कुदाइरहेको, कोही आउँछ र मलाई यो पीडाबाट मुक्ति दिन्छ भन्ने एउटा परामुखी बनाउँछ। यदि हामीले उहाँलाई सरल भाषामा द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोण सरल भाषामा बुझाउन सक्यौँ भने मेरो मुक्तिको निम्ति अरू कोही आउँदैन, मेरो पसिना नै यो निर्णायक कुरा हो जसको बलमा मैले आफ्नो जीवन बनाउन सक्छु भन्ने कुरामा आफ्नो पौरखमाथि उहाँलाई भर पर्ने बनाउँछ। आज हामीले आम जनतालाई हाम्रो मुक्तिका लागि, हाम्रो समृद्धिका लागि, हाम्रो अग्रगतिका लागि अर्को कुनै शक्ति छैन, कुनै तारणहार छैन, यो समाज रूपान्तरणका निर्णायक शक्ति हामी नै हौँ भन्ने बनाउनका लागि पनि दर्शनलाई सकेसम्म सरल जनताको भाषामा बुझ्ने गरी प्रस्तुत गर्नुपर्छ भन्ने म ठान्दछु। लेखकले आगामी पुस्तकहरू लेख्दा यो कुरामा आजका समस्याहरूसँग ध्यान दिनु नै हुनेछ। अब जाँदा जाँदै मैले तिनवटा कुरा भनेर आफ्नो भनाइ टुङ्ग्याउँछु। समग्र विचारधारामाथि र मार्क्सवादमाथि अझ बढी प्रहारहरू भइरहेको छ, त्यसका राजनीतिक पाटोतिर म त्यति जान्न। दार्शनिक हिसाबले खास गरी पछिल्लो समय आएका महत्त्वपूर्ण प्राविधिक क्रान्तिहरू, चाहे त्यो रोबोटिक्स होस्, चाहे आर्टिफिसियल इन्टेलिजेन्स होस्, चाहे 3D printing होस्, चाहे अब अरू क्षेत्रमा एरोस्पेसमा मानव जातिले गरेको प्रगति होस्, चाहे क्वान्टम फिजिक्सको थप व्याख्या विकासको कुरा होस्, यी सबै कुराहरूलाई आधार बनाउँदै अब मार्क्सवाद पुरानो भयो, मार्क्सवाद असान्दर्भिक भयो, मार्क्सवादका विचारहरूले अहिलेका युगलाई प्रतिनिधित्व गर्न सक्दैनन् भन्ने ढङ्गले विज्ञानको विकास जसले वास्तवमा झन्भन्दा झन् बढी, किनभने तपाईँ एरोस्पेसलाई जति बढी उद्घाटित गर्दै जानुहुन्छ, जति परसम्म पुग्नुहुन्छ, मार्क्सवादले भनेको कुरा झन् प्रमाणित हुन्छ। किनभने मार्क्सवादले दिक र काल अनन्त छ भनेकै कुरालाई पुष्टि हुने हो। अस्ति 2010 को दशकमा स्विजरल्यान्डमा त्यो सर्नको सुरुङभित्र लामो परीक्षणपछि बोसोन भन्ने एउटा पार्टिकल वैज्ञानिकहरूले फेला पारे। अब हास्यास्पद कस्तो भयो भने भारतमा चाहिँ गड पार्टिकल फेला पर्यो, भगवान फेला पर्यो भनेर एकदम व्यापक हल्ला पनि गरे। त्यसले त मार्क्सवादलाई पुष्टि नै गरेको छ कि जति खण्डित गर्दै जानुहुन्छ त्यति त्यति त्यहाँ तपाईँले द्वन्द्वात्मकता भेट्नुहुन्छ, दुई विपरीत तत्त्वको एकता भेट्नुहुन्छ नै भन्ने कुरा गर्छ। अहिलेको विज्ञानले मार्क्सवादलाई खण्डन गर्दैन, पुष्टि गर्छ। तर पुष्टि गर्छ भन्ने ढङ्गले हामीले यसको विकास गर्न जरुरी छ। यस कुरामा पनि हाम्रो ध्यान जानु जरुरी होला। नेपालको सन्दर्भमा दर्शनको विकासको पनि केही चर्चाहरू उल्लेख गरिएको छ। अझ डेप्थमा जानु जरुरी होला भन्ने म ठान्दछु, किनभने नेपाल संयोगवश यस्तो ठाउँमा रह्यो जहाँ हजारौँ वर्षदेखि एकातिर आर्यन सभ्यता, अर्कोतिर मङ्गोलियन सभ्यता या संस्कृति अथवा ती जनजातिहरू, अरू यहाँका रैथानेहरूको बसोबासले संस्कृतिको, दर्शनको आफ्नै केही मौलिकताहरू पनि विकास भएका छन् र जसले दर्शनको समग्र भण्डारमा चाहिँ योगदान गरेका छन्। प्राचीन बोन दर्शनले, प्राचीन किराँत दर्शनले, प्राचीन शैव दर्शनले भौतिकवादको हिसाबले या अध्यात्मवादको हिसाबले कहीँ न कहीँ केही मौलिकताहरू दिएका छन्। या उहाँले बुद्ध धर्मको, बुद्ध दर्शनको या याज्ञवल्क्यको ब्रह्मवादको राम्रो चर्चा गर्नुभएको छ, तर अझ बढी यसको डेप्थमा जान जरुरी होला भन्ने आग्रह गर्छु। र अन्त्यमा फेरि एकचोटि मेरो आग्रह छ, अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै मुलुक असामान्य अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहेको छ। एकैसाथ हाम्रो राष्ट्रियताको आन्दोलन, हामीले बडो दुःख गरेर प्राप्त गरेका लोकतान्त्रिक अधिकार, मानवाधिकार र खुल्ला स्पेस र त्यसको केन्द्रमा वामपन्थी आन्दोलनमाथि एकदमै ठुलो सङ्कट उत्पन्न भइरहेको र पपुलिजम, अनार्किजम र चरम दक्षिणपन्थताको जगमा एउटा निर्वाचित अधिनायकत्वतिर हेर्दा निर्वाचित हो, पपुलर भोटबाट आएको हो, तर उसको यो सत्ताको समग्र व्यवहार एउटा अधिनायकवादतिर, ट्रेड युनियन अधिकार खोसेको छ, विद्यार्थीको 21 सालमा पञ्चायतसँग प्राप्त गरेका अधिकारहरू खोसिएको छ, अरू विभिन्न ढङ्गले तर्साइएको छ, सुकुम्बासीहरूको बिजोग हामीले देखि नै रहेका छौँ। यो स्थितिभित्र मुलुक एउटा असाधारण सङ्कटतिर बढ्दै गएको हुनाले हामीलाई चाहिँ नयाँ ढङ्गले देशभक्त शक्तिहरू, प्रगतिशील शक्तिहरू, लोकतान्त्रिक शक्तिहरू नजिकिनुपर्ने आवश्यकता बोध भएको छ। यस्ता परामर्शहरूले अवश्य पनि त्यो दिशामा ध्यान दिनेछ भन्ने मलाई लाग्छ। यहाँ भर्खरै मलाई एउटा प्रश्न सोध्नुभएको छ साथीहरूले, भर्खरै परराष्ट्र मन्त्री शिशिर खनालज्यूले गर्नुभएको चीन भ्रमण, त्यहाँ भएका छलफलहरूलाई कसरी हेर्ने भनेर भन्नुभएको छ। मैले जे जति स्टेटमेन्टहरू लाइन र बिट्विन the lines भन्छ, अब वर्तमान सरकारले औपचारिक रूपमा हेर्दा दुवै छिमेकीसँग राम्रो सम्बन्ध कायम राख्न खोजेको, यिनका मनमा रहेका सन्देहहरू, खास गरी भदौ 23-24 गतेको जेन्जीको नाममा भएको प्रदर्शन र त्यसको नाममा भएको एक किसिमले तथाकथित कलर रिभोल्युसन, त्यसपछि मुलुकले लिएको प्रतिक्रान्तिको दिशा र नेपाललाई आधार बनाएर भइरहेका कतिपय फ्री टिबेट गतिविधिहरू, पश्चिमा शक्तिहरूको अत्यधिक धेरै आवतजावत चलखेलहरू, त्यसको उत्पन्न गरेका चीन सरकारको मनमा उत्पन्न गरेका सन्देहहरूलाई मेटाउने प्रयत्न गरेको देखिन्छ। उहाँले फर्मल्ली भन्नुभएको कुरामा असहमति गर्नुपर्ने कारण छैन। हामी दुवै छिमेकीसँग सन्तुलित सम्बन्ध राख्छौँ, असंलग्न आन्दोलनबाट हामी दायाँ बायाँ हुँदैनौँ, एक चीन नीतिभन्दा बाहिर जाँदैनौँ, हामी कुनै स्ट्राटेजिक अलायन्समा जाँदैनौँ। यी कुराहरूमा उहाँहरू इमान्दार रहनुभयो भने यसलाई सकारात्मक भन्नुपर्छ। तर प्रश्न यही हो, डिप्लोमेसीमा भनेका कुराहरू गरिँदैनन्, गरेका कुराहरू भनिँदैनन्। त्यसो भएर निरन्तर वाच चाहिँ गरिराख्नु जरुरी छ। यो सरकारका कतिपय फरेन पोलिसीहरूको बारेमा देशभक्तहरू ढुक्क हुन सक्ने परिस्थिति चाहिँ छैन। मैले यति मात्रै भन्न चाहन्छु। हस्, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।